आज यो आठौं दिनको भिडियोमा हामी 10 दिनमा 1000 क्वेसन ल्याउने क्रममा रहेका थियौँ, जसको यो आठौं दिन हो र बाँकी रहेका 7वटा भिडियो स्मार्ट जीके युट्युब च्यानलको प्लेलिस्टमा तपाईँले हेर्न सक्नुहुनेछ। र यो करेन्ट अफेयरमा सबभन्दा पहिला हामी कुरा गर्न जान्छौँ आज एकीकृत निर्देशिका सम्बन्धी। र एकीकृत निर्देशन जुन 2080 मा संशोधन भयो, त्यसमा क, ख र ग वर्गमा जाउँ। इजाजत पत्र प्राप्त संस्थाले अधिकतम सीमाभन्दा बढी हुने गरी कर्जा प्रवाह गरेमा सो कर्जालाई सूक्ष्म निगरानी वाच लिस्ट अन्तर्गत वर्गीकरण गर्नुपर्ने हुन्छ। तपाईँले कर्जा लगानी लोन लस प्रोभिजन टपिक नै पाउनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा एमसिक्यू अन्तर्गत र रिटेनमा पनि छ। सो यो दुइटैलाई काम लाग्ने भएकोले चौथो तह मात्र होइन, पाँचौँ तहलाई पनि आवश्यक छ है। र सो प्रयोजनका लागि निर्माण खरिद गरिने पहिलो घर कर्जा रु 50 लाख सम्मको आवास कर्जाको लागि करयोग्य आयको हकमा कर दाखिला कागजातको आधारमा कर्जा प्रदान नवीकरण गर्न सकिनेछ र त्यस्तो कर्जाको हकमा ऋण भुक्तानी आम्दानी अनुपात अधिकतम 60% कायम गर्न सकिन्छ। दोस्रो चेन्ज भएको थियो, यस प्रयोजनको लागि पुँजी कोष र पुँजी कोषको अङ्कको रूपमा रहेका ऋणपत्र बाहेकका ऋणपत्र एक वर्ष वा सोभन्दा बढी अवधिको विदेशी मुद्रामा लिएको ऋण तथा यस ब्याङ्कबाट प्रदान गरिएको पुनर्कर्जा रकमलाई निक्षेपको रूपमा गणना गर्न सकिन्छ भनिएको थियो। त्यस्तै ऋणपत्र पुँजी कोषको अङ्गको रूपमा रहने वा नरहने सम्बन्धमा इजाजत पत्र प्राप्त संस्थाले ऋणपत्र जारी गर्दाकै बखत तोक्नुपर्नेछ। मिति 2078 5/8 पूर्व जारी भएको ऋणपत्रको हकमा इजाजत पत्र प्राप्त संस्थाले 2080 पुस मसान्तसम्म 100% र सो अवधि पश्चात 2081 असार मसान्तसम्म उक्त ऋणपत्रको 50% रकम निक्षेपको रूपमा समेत गणना गर्न सकिन्छ भन्ने यो चेन्जेस आयो। पुससम्म चाहिँ 100% मानिन्छ, तर त्यसपछि चाहिँ 50% मात्र मान्ने भन्ने कुरा गर्यो। त्यस्तै वाणिज्य ब्याङ्क तथा राष्ट्रिय स्तरका वित्तीय संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याएको रकमलाई वित्तीय साक्षरता प्रवर्धन गर्ने लगायत क्रियाकलापलाई प्रोत्साहित गर्न प्रत्येक प्रदेशमा न्यूनतम 10% हुने गरी खर्च गर्नुपर्नेछ। जुन संस्थागत सुशासन अन्तर्गत सामाजिक उत्तरदायित्व छ, त्यो कोष छुट्याएर 10% प्रदेशहरूमा खर्च गर्नुपर्छ भनियो। यसरी गरिएको खर्चको विस्तृत संस्थागत विवरण प्रत्येक आर्थिक वर्ष समाप्त भएको एक महिनाभित्र आफ्नो वेबसाइटमा प्रकाशन गर्नुपर्नेछ भन्ने कुरा पनि उल्लेख गरियो। तर 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2079/80 र 80/81 को मुनाफाबाट सामाजिक उत्तरदायित्व कोषमा छुट्याएको खर्च गर्नुपर्ने रकम वार्षिक 40% सम्म खर्च गर्न माथि उल्लेखित व्यवस्थाको बाधा पुगेको मानिने छैन। के भन्न खोजियो भने 40% सम्मको खर्च गर्दा त्यो जुन 10% को कुरा गर्यो त्यो चाहिँ नमान्ने हुने, त्यसलाई चाहिँ नरोकिने भनिएको हो। ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 7%, तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दर 3% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 5.5% कायम गरिनेछ भन्यो। अब जाउँ आर्थिक वर्ष 2080/81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षातर्फ जाउँ र पहिलो त्रैमासिक समीक्षा बारेमा जान्नुभन्दा पहिला के जान्नुपर्ने हुन्छ भने तपाईहरुलाई सोध्न सक्ने 2080/81 को लागि 2080 साल साउन महिना 7 गते मौद्रिक नीति सार्वजनिक गरिएको थियो। आर्थिक वर्ष 2080/81 मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 6.50% को सीमाभित्र राख्ने लक्ष्य रहेकोमा पहिलो त्रैमासमा औसत उपभोक्ता मुद्रास्फीति कति रहेको छ भनेर प्रश्नले सोध्यो भने 7.74%। उपभोक्ता मुद्रास्फीति 7.74% सम्झिनु होला।
त्यस्तै आर्थिक वर्ष 2080-81 मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्य रहेकोमा 2080 असोज मसान्तसम्म 10.30 महिनाको वस्तु तथा सेवा आयात धान्ने पुग्ने विदेशी मुद्रा सञ्चित रहेको छ। यो भनेको मलाई लाग्छ सम्भवतः अहिलेसम्मको सबैभन्दा बढी सञ्चित हामीले गरेका छौँ। ब्याङ्किङ प्रणालीको तरलता आएको सुधारले गर्दा 2080 असोजमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले भारित औसत अन्तर ब्याङ्क दर 2.26% कायम गरेको छ। आर्थिक वर्ष 2080-81 मा विस्तृत मुद्रा प्रदायक कति छ? 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी सेवा प्रवाह हुने कर्जा 11.11%ले वृद्धि हुने प्रक्षेपण गरिएकोमा असोज मसान्तसम्म वार्षिक बिन्दुगत आधार 14.0% र निजी क्षेत्रमा 4.8%ले वृद्धि भएको छ। विस्तृत मुद्रा प्रदायमा भएको वृद्धिले तरलता सहज हुँदै गएको छ भन्ने कुरा भनियो, तर यो भनेको समीक्षामा थियो र पछिल्लो समय हेर्नुहुन्छ भने यो तरलता समाधान गर्न पनि धौधौ परेको छ, जुन चाहिँ रिटेन पेपरमा लेख्नुपर्छ र यो प्री टेस्टको पछि त्यो कुरा पनि हामी चर्चा गर्नेछौँ। 2080 असोज मसान्तमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.50% रहेको छ। 2080 असोज मसान्तमा वार्षिक बिन्दुगत आधारमा खाद्यान्न समूहको मूल्य वृद्धि 8.3% र गैर खाद्य तथा सेवा वस्तुको सेवा समूहको मूल्य वृद्धि 6.81% रहेको। समीक्षा अवधिमा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 2.78% रहेको छ। त्यस्तै कुल वैदेशिक व्यापार अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1.3%ले बढेको, वस्तु निर्यात भने 2.30%ले घटेको र वस्तु आयात 1.7% र कुल वस्तु व्यापार घाटा भने 2.1%ले बढेको छ है त। त्यस्तै वैदेशिक व्यापारतर्फ सेवा घाटा बढ्दै गएको छ। त्यस्तै समीक्षा अवधिमा नेपाल आउने बाहिरी पर्यटकको सङ्ख्या वृद्धि भई भ्रमण आय 51.3%ले बढेको छ। यो अहिलेसम्मकै यो वर्ष चाहिँ धेरै पर्यटक भित्रिने भएको छ, जसबाट सबैभन्दा बढी पर्यटक कहाँबाट भित्रियो भनेर सोध्यो भने भारतबाट आएको छ। 2080-81 को 3 महिनामा विप्रेषण अप्रवाह 30%ले बढेको छ। विप्रेषण पनि धेरै नै यसपटक आएको देखिन्छ। 2080 असोज मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 4.8%ले बढेको, वार्षिक बिन्दुगत आधारमा 2080 असोज मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप 14.9%ले बढेको। जस्तै अहिलेको यो समीक्षा हेर्दा चाहिँ सबै थोक पोजिटिभ पोजिटिभ भएको देखिन्छ। कहिलेकाहीँ तपाईँको प्रश्नमा चाहिँ ल्याङ्ग्वेजमा सोध्यो भने, ल्याङ्ग्वेज अर्थात् शाब्दिक रूपमा सोध्यो, कुनै डाटा नदिइकन सोध्यो कि कस्तो अवस्था छ भने राम्रो अवस्थालाई अपेक्षा गर्नुहोला लेख्दाखेरि पनि। ब्याङ्क तथा वित्तीय संस्थाबाट तरलता सुविधा मार्फत 1 अर्ब 20 करोड र ओभरनाइट तरलता सुविधा मार्फत रु 238 अर्ब 29 करोड गरी कुल 239 अर्ब 49 करोड तरलता उपयोग गरेका छन्। यो ओभरनाइट तरलता बारेमा मैले भिडियो बनाएको थिएँ मौद्रिक नीतिकै समयमा, त्यो भिडियो पनि मनोहर झा फेसबुक पेजमा पनि रहेको छ, त्यो हेर्नुहोला, यो बुझ्नुहुन्छ। यो रिटेन पेपरलाई ओभरनाइट तरलता सुविधा भनी जान्नु नै पर्छ। समीक्षा अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबीच अन्तर्ब्याङ्क कारोबार अघिल्लो वर्षको सोही अवधिको तुलनामा 58.67%ले वृद्धि भई कुल 1494 अर्ब 4 करोड भएको छ भनियो। यो समीक्षा थियो। यो समीक्षा र केही एकीकृत निर्देशिकामा भएको परिवर्तनपछि हामी पुग्छौँ आजको 100वटा क्वेसनमा र 100वटा क्वेसनको सुरुवात गर्छु म यहाँबाट, जुन चाहिँ ब्याङ्किङ खबरबाट सुरुवात गर्नेछु। यसमा पनि समीक्षा, त्यस्तै त्यो एकीकृत निर्देशिकामा आएका परिवर्तनहरू बारेमा पनि तपाईहरूलाई थाहा हुन्छ। सो यो चाहिँ महत्त्वपूर्ण हुने भएकोले अब मजाले सुन्नुहोला र केही साथीहरूलाई जानकारी होस् भनेर तपाईँले सुनाइदिनु पनि होला। र साथै हामीले एडिबिएलको जुन कक्षाहरू सुरु गर्न लागेका छौँ त्यस सम्बन्धी क्र्यास कोर्स सम्बन्धी थोरै सानो जानकारी तपाईँहरूलाई गराउँछु, यो पनि हेरिदिनु होला। तबसम्म तपाईँहरू पनि सेयर गरिदिनुहोस् भिडियो।
कृषि विकास ब्याङ्कले विभिन्न तहहरूको परीक्षा मिति तोकिसकेको छ।
साथै स्मार्ट जीकेमा कृषि विकास बैंकको चौथो र पाँचौंको क्र्यास कोर्स पौषको 15 गतेबाट सुरु भइसकेको छ। 50 दिने क्र्यास कोर्स रहेको छ। फुल सिलेबस बेसमा जानेछ। पीडीएफ नोटहरू इङ्ग्लिस नेपाली दुईटै मिडियममा पाउनुहुनेछ। साथै डेली एमसीक्यू इक्जाम र हरेक शनिबार मोक टेस्ट, साथै यसमा हजुरहरूले एउटा नेपाली मिडियमको बुक पनि पाउनुहुनेछ र यसको शुल्क जम्मा 2500 रहेको छ। यदि हजुरहरूले स्मार्ट जीकेमा क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको कन्ट्याक्ट नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक आइडी र पेजहरूमा म्यासेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
एडिबिएलको यो सानो जानकारीपछि म अगाडि बढ्छु हाम्रो प्रश्नको। र पहिलो प्रश्न रहेको छ, 2080 मङ्सिरमा जारी एकीकृत निर्देशन मार्फत राष्ट्र ब्याङ्कले सञ्चालक समितिको बैठक कति कति महिनामा बस्नुपर्ने व्यवस्था गरेको छ? दुई दुई महिनामा बसे पुग्ने भनेको छ है। 2080 मङ्सिरमा जारी एकीकृत निर्देशन मार्फत राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कति पटक बसे पुग्ने भनेको छ? जम्मा 6 पटक बसे पनि पुग्ने भनिएको छ। त्यस्तै अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, सञ्चालक समितिले कम्तीमा वर्षको कति पटक जोखिम व्यवस्थापनका लागि कार्यान्वयनमा ल्याएको आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन मापदण्डको समीक्षा गर्नुपर्नेछ? एक पटक। यसअघि समय अवधि तोकिएको थिएन। यो कुरा पनि किन जान्नु पर्यो भने पहिला चाहिँ तोकिएको समय थिएन, अहिले चाहिँ के गरियो भने तोकिदियो, एक पटक गर्नै पर्छ। पहिला पनि थियो, सञ्चालक समितिले जोखिम व्यवस्थापनका लागि कार्यान्वयनमा ल्याएको आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन मापदण्ड समीक्षा गर्नुपर्ने थियो, तर कति एक वर्षमा कति पटक अथवा कहिले र कति पटक वर्षमा कति पटक अथवा कति वर्षमा गर्नुपर्ने भन्ने कुरा चाहिँ भनेको थिएन। यसपटक बल्ल तोकिएको हो। अगाडि बढौँ, त्यो चौथो नम्बरमा जाउँ। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल एस्टेट कर्जा र 50 लाख रुपियाँभन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई कति प्रतिशत कायम गरेको छ भन्दा 125%। यो यादै हुनुपर्छ, 125%। मौद्रिक नीति मार्फत विद्यमान मुद्रास्फीतिलाई प्रभाव पार्ने विभिन्न पक्षको विश्लेषण, शोधान्तर स्थिति र निजी क्षेत्रतर्फ जाने ब्याङ्क कर्जाको वृद्धि दर दृष्टिगत गरी ब्याङ्क दरलाई 7.5%बाट घटाई 7%, नीतिगत दरलाई 6.5%बाट घटाई 5.5% र निक्षेप सङ्कलन बोल कबोल दरलाई 4.5%बाट घटाई 3.0% कायम गरिएको छ। एक दुईवटा कमेन्टले यो अलि सानो देखिएको हुनाले म यसलाई ठुलो गर्छु। तबसम्म जुन नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन भयो, तपाईँ फारम भर्न छुटाउनु भएको छ भने फारम भरिहाल्नुहोस्। त्यस सम्बन्धी केही जानकारीको भिडियो हेर्दै गर्नुहोस्। म यो तपाईँलाई ठुलो पारेर देखाउनेछु। नेपाल राष्ट्र ब्याङ्कले 2080-81 को विज्ञापन 2080 साल पुस महिनाको 6 गते सार्वजनिक गर्यो, जसको फारम तपाईँले 2080 साल पुस महिनाको 26 गते सिङ्गल दस्तुर र माघ महिनाको 4 गते डबल दस्तुरमा फारम भर्न सक्नुहुनेछ। फारम भर्दा ध्यान दिनुपर्ने कुरा के हो भने तह 4, जसलाई हामी सहायक द्वितीय एसिस्टेन्ट भन्छौँ, एसिस्टेन्टको फारम यसपटक परीक्षा तपाईँले सबै प्रदेशबाट परीक्षा दिन सक्नुहुनेछ। प्रदेशबाट परीक्षा दिन पाउने भनेको यो पटक तपाईँहरू भाग्यमानी हुनुहुन्छ। हेर्नुहोस्, जो जो पढ्न खोज्दै हुनुहुन्छ, त्यसैले पढाइ सुरु गरिहाल्नुहोस्। पढाइ गर्दा सहयोग चाहिएको छ भने हामी स्मार्ट जीकेले यही पुस 11 गतेबाट कक्षा सुरु गर्यौँ। अफिसर, IT र तह 4 को कक्षाहरू सुरु गरिसकेका छौँ। फीहरू हेरेर जोइन गर्दा तपाईँले दिएका नम्बरहरू तथा फेसबुक पेजमा मेसेज गरेर जोइन गर्न सक्नुहुनेछ। नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी यो सानो जानकारी पछि लागौँ। त्योभन्दा पहिला फेरि भनौँ म, माघ 6 गतेसम्म डबल दस्तुरमा फारम भर्ने समय छ, आजै भरिहाल्नुहोस्, किन डबल दस्तुरमा भर्नुहुन्छ है त। जाउँ 6 नम्बरको प्रश्नमा, ब्याङ्क तथा वित्तीय संस्थाले निष्कासन गरेको डिभेन्चरलाई 2080 पुससम्मका लागि स्रोतका रूपमा समेत 100% गणना गर्न पाउने व्यवस्था रहेकोमा सो पश्चात उक्त डिबेन्चरको कति प्रतिशत रकम 2081 असारसम्मका लागि स्रोतका रूपमा गणना गर्न पाउने व्यवस्था भएको छ? 50%। यो अघि पनि भने। 2080 पुसमा नेपाल ब्याङ्क लिमिटेडको प्रमुख कार्यकारी अधिकृत CEO पदमा को नियुक्त हुनुभएको हो? पूर्व कर्मचारी तिलक राज पाण्डे। र केही विद्यार्थीले कमेन्ट गरिदिनुस् कि नेपाल ब्याङ्क लिमिटेडले यस वर्ष 2080 कार्तिकमा कतियौं वर्ष पुरा गरेको छ भनेर कमेन्ट गरिदिनुस् ल। आन्तरिक राजस्व कार्यालयले कुन सहकारीलाई 78-79मा सबैभन्दा बढी आयकर दाखिला गरेकोमा सम्मान गरेको छ? मनी प्लान्ट बचत ऋण तथा सहकारी संस्था लिमिटेडलाई। त्यस्तै आर्थिक वर्ष 78-79मा सबैभन्दा बढी आयकर दाखिला गर्ने ब्याङ्क कुन हो? ग्लोबल आइएमई ब्याङ्क लिमिटेड हो। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। आर्थिक वर्ष 78-79मा सबैभन्दा बढी आयकर दाखिला गर्ने सहकारी तथा लघुवित्त कुन हो? छिमेकी लघुवित्त वित्तीय संस्था हो। आर्थिक वर्ष 2078-79मा सबैभन्दा बढी आयकर दाखिला गर्ने विप्रेषण व्यवसायतर्फ कुन हो? आइएमई लिमिटेड नै हो। ग्लोबल आइएमईकै आइएमई लिमिटेड। 77 जिल्लामा शाखा सञ्चाल रहेको निजी क्षेत्रको पहिलो ब्याङ्क कुन हो? ग्लोबल आइएमई ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी सेवामा रहेका वालेट कम्पनीलाई कडाई गर्दै भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशिका 2080 जारी गरेको छ। यो वालेट सम्बन्धी रहेका कम्पनीहरूलाई गरिएको यो एकीकृत निर्देशिका कति हो भनेर प्रश्न सोध्यो भने 2080 भन्नुहोला, जसमा विभिन्न कारबाहीका दायराहरू पनि राखिएको छ। पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक गरेर यो निर्देशिकामा छ। त्यो निर्देशिका सम्बन्धी प्रश्न नसोध्ला भनेर रिटेन पेपरको लागि चाहिँ त्यसको चर्चा रिटेन पेपरको भिडियो बनाउँदा गरौँला। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निश्चित क्षेत्रमा प्रभाव भएको 5 करोड रुपियाँसम्मको कर्जा पुनर्संरचना गर्न तथा पुनर्तार्लिकीकरण गर्न सक्ने व्यवस्था पनि गरेको छ। जाउँ 15 नम्बरको प्रश्नमा, सबैभन्दा बढी डिजिटल कारोबार गर्ने ब्याङ्कका रूपमा 2080 पुसमा कुन ब्याङ्क सम्मानित भएको छ? राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले सबैभन्दा बढी डिजिटल कारोबार गर्न सफल भएको छ। यो चाहिँ एकदम लेटेस्ट हो। सो राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि सोध्न सक्छ र नेपाल राष्ट्र ब्याङ्कमा पनि यो महत्त्वपूर्ण हुन सक्छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80मा मुद्रास्फीति कति रहेको छ? 7.74%। नेपाल राष्ट्र ब्याङ्कका अनुसार 2080 असार मसान्तसम्म प्रत्येक नेपालीको भागमा ऋण भार कति पुगेको छ? 76,069 रुपैयाँ। 2080 मङ्सिरदेखि हायर पर्चेज कर्जा प्रवाह गर्ने कम्पनीले आफ्नो नामको पछाडि के अनिवार्य रूपमा राख्ने पर्ने भएको छ? हायर पर्चेज प्राइभेट लिमिटेड वा लिमिटेड भनेर। प्राइभेट लेख्न पनि नलेखे पनि हुन्छ भन्न खोजेको, प्राइभेट लिमिटेड वा लिमिटेड। ब्याङ्क तथा वित्तीय संस्था बाहेक हालसम्म राष्ट्र ब्याङ्कबाट हायर पर्चेज सम्बन्धी व्यवसायका लागि अनुमति लिएका कतिवटा कम्पनीले काम गरिरहेका छन् भन्दा 10वटा कम्पनीले। यो एकदम महत्त्वपूर्ण हुन्छ, यो एकदम महत्त्वपूर्ण छ र सम्भवतः मलाई लाग्छ तपाईँले कमै सुन्नुभएको होला। सो हायर पर्चेज गर्दा यो गाडी साडीको दिने, लोनमा दिने जुन काम गरेको हुन्छ नि, त्यस्ता कम्पनी ब्याङ्क तथा वित्तीय संस्था बाहेक कतिवटा छन् भनेर प्रश्नले सोध्यो भने 10वटा छन् भन्नु होला। ल, यो चाहिँ भर्खरै चेन्जेस भएको हो। यो जुन हायर पर्चेज प्राइभेट लिमिटेड लेख्नुपर्छ भन्ने कुरा चाहिँ भर्खरै भएको हो, अक्सी मङ्सिरदेखि गर्नुपर्नेछ। त्यस्तै राष्ट्र ब्याङ्कले गरेको नयाँ व्यवस्था अनुसार अनुमति लिएर हायर पर्चेजको व्यवसाय गर्ने कम्पनीको प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्ध सञ्चालकको योग्यता पनि तोकिएको छ र योग्यता स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ है त। यो भन्दा भन्दै कृषि विकास ब्याङ्कले अस्ति डेट सार्वजनिक गरिसकेको छ, त्यस सम्बन्धी विनोद सरले जानकारी गराउनु भएको छ। त्यो जानकारीको सानो भिडियो हेरौँ, फेरि म नयाँ क्वेसन लिएर उपस्थित हुन्छु नै।
नमस्ते साथीहरू, म प्रशिक्षक विनोद अधिकारी। म यस स्मार्ट जीकेमा इकोनोमिक्सको प्रशिक्षण गर्दछु।
आज म तपाईहरुलाई स्मार्ट जीके को प्लेटफर्म मार्फत सञ्चालन हुन गइरहेको एडिबिएल को क्र्यास कोर्सको जानकारी लिएर उपस्थित भएको छु। यही माघ 1 गतेबाट स्मार्ट जीकेमा एडिबिएल को क्र्यास कोर्स सुरु हुन गइरहेको छ, जसको फी मात्र 2500 रुपियाँ रहेको छ। यस क्र्यास कोर्स जोइन गरेर तपाईहरुले PDF नोटहरू, रेकर्डेड भिडियोजहरू प्राप्त गर्न सक्नुहुन्छ। यस क्र्यास कोर्स 50 दिनको हुनेछ र यस क्र्यास कोर्समा तपाईहरुलाई प्रश्न उत्तर शैलीमा क्वेसन एन्सर बेस्डमा रहेर सम्पूर्ण टपिकहरूको अध्यापन गराइनेछ। हस्त नमस्ते।
कृषि विकास ब्याङ्कको यो सानो इन्फर्मेसन पछि लागौँ। नेपाल राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 कहिलेदेखि कार्यान्वयनमा ल्याएको थियो? विक्रम सम्वत 2079 फागुन 28 गतेदेखि। सबैभन्दा बढी विप्रेषण भित्राए बापत राष्ट्र ब्याङ्कबाट एउटा राष्ट्र ब्याङ्कले 2080 वैशाख 14 गतेको आफ्नो वार्षिक उत्सवको रूपमा यो प्रदान गरेको हो, सम्झिनुहोला। विप्रेषण भित्राए बापत राष्ट्र ब्याङ्कबाट सम्मानित ब्याङ्क कुन हो भन्यो भने हिमालयन ब्याङ्क। त्यही भएर मैले वैशाखमा भनेको छु। ब्याङ्किङ प्रविधि क्षेत्रको प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2023बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Global IME. Global IME बारेमै भन्नुहुन्छ भने सबैभन्दा बढी 77वटै जिल्लामा भएको, त्यस्तै कर सबैभन्दा बढी यसपटक बुझाउने ब्याङ्क कुन हो? ग्लोबल आइएमई ब्याङ्क नै हो। त्यस्तै South Asian Federation of Accountant साफाले प्रदान गर्ने सर्टिफिकेट अफ मेरिट अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Siddhartha bank limited. Laxmi bank limited र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क बनेको छ र लक्ष्मी सनराइज ब्याङ्ककोबाट नामबाट एकीकृत कारोबार भने विक्रम सम्वत 2080 असार 29 देखि सुरु गरेको हो। हुलाक बचत ब्याङ्क थियो पहिला, त्यो ब्याङ्कको खाताहरू अब हुलाक बचत ब्याङ्क बन्द हुने भनेर त्यो खाताहरू राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण भयो। प्रश्नहरू के सोध्न सक्छन्? कुन ब्याङ्कमा हस्तान्तरण गरियो र कहिलेबाट भन्यो भने कुन भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा, कहिलेबाट भन्दा विक्रम सम्वत 2080 असार 24बाट। विदेशी विप्रेषण कारोबार प्रतिबन्ध लगाउनको ऐनको प्रयोग गरिन्छ। कुन ऐनको प्रयोग गरिन्छ भन्दा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 63। ब्याङ्क अफ काठमाडौँ कोसँग मर्ज भयो? ग्लोबल आइएमईसँग मर्ज भयो। मर्जरका धेरै कुरा चलिरहेका छन्, जस्तै मर्जर सम्बन्धी एउटा मुद्दा पनि परेको थियो नेपाल सरकारलाई। मर्जर गर्दाको जुन रकम छ कर दाखिला गर्नुपर्ने, नेपाल सरकार जितेकोले नेपाल सरकारलाई बुझाउनु पर्ने भएको छ। सो मर्जर सम्बन्धी चाहिँ इन्फर्मेसन अति आवश्यक छ, सोध्न सक्छ प्रश्नले। कहिले मर्ज भयो ग्लोबल आइएमईमा ब्याङ्क अफ काठमाडौँ भने 2079 पुस 25 देखि आफ्नो कारोबार एकीकृत रूपमा सुरु गर्यो। त्यस्तै प्रभु ब्याङ्क र सेन्चुरी कमर्सियल ब्याङ्क बीच पनि मर्जर भयो र एकीकृत कारोबार विक्रम सम्वत 2079 पुस 26बाट सुरु गर्यो। त्यस्तै कुमारी ब्याङ्क र Nepal credit and commerce NCC bank merge भई कुमारी ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबारको सुरुवात विक्रम सम्वत 2079 पुस 17बाट गर्यो। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्क एक आपसमा मर्ज भई एकीकृत कारोबारको सुरुवात विक्रम सम्वत 2079 पुस 27 देखि सुरु गर्यो। नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर हिमालय शमशेर जबराको निधन 2079 साल माघ 22 गते भयो। अस्ट्रेलियाले आफ्नो ब्याङ्क नोटमा बेलायतको नयाँ राजाको तस्बिर नछाप्ने घोषणा विक्रम सन् 2023 फेब्रुअरी 2 मा गर्यो। 2080 मङ्सिरमा नेपाल ब्याङ्कको चुक्ता पुँजी कति रहेको छ भनेर सोध्यो भने 14.69 अर्ब रहेको छ। विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना भएको नेपालको पहिलो ब्याङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेड हो, जुन चाहिँ स्थापना वर्षको 86 वर्ष पुरा गरी 87औं वर्षमा प्रवेश गरेको छ। अघि कमेन्ट गर्नुभएको साथीहरूले हेर्नुहोला। अहिलेसम्म हामीले के गर्यौँ भन्दा ब्याङ्कसँग सम्बन्धित ब्याङ्किङ खबरको 35वटा हेऱ्यौँ। अब 36 नम्बरदेखि नेपालले लिएको लक्ष्यहरूको बारेमा हेरौँ। नेपालले लिएको लक्ष्यहरूको बारेमा जानकारी गराउनुभन्दा पहिला तपाईहरूलाई जुन नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन भयो, त्यस सम्बन्धी आइटीको कक्षा बारेमा के भन्नुहुन्छ श्याम सरले, त्यसको सानो व्यापारिक विश्राम लिउँ।
IT sector अथवा इन्फर्मेसन टेक्नोलोजी अहिलेको सबैभन्दा जल्दो बल्दो सेक्टर र आइटीको इम्पोर्टेन्स अहिले सबै सङ्घ संस्थाहरूमा एकदमै ठुलो छ। त्यसैलाई मध्यनजर गर्दै ब्याङ्कहरूको ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले पनि IT assistant पोजिसनको लागि 11वटा भ्याकेन्सी लिएर आइसकेको छ। यदि तपाईहरूको योग्यता यो पोजिसनको लागि अप्लाई गर्नको लागि पुग्छ र सँगसँगै तपाईहरूले भोलिको दिनमा नेपाल राष्ट्र ब्याङ्कमा आइटीमा आफ्नो करियर बनाउने सोच बनाउनु भएको छ भने हामी स्मार्ट जीकेले पौषको 11 गतेबाट असिस्टेन्ट लेभलको लागि भनेर छुट्टै IT class सञ्चालन गरिराखेको छौँ र यो क्लासमा तपाईहरूले छिटो भन्दा छिटो माथि दिएको नम्बर या तलको फेसबुक आइडीमा कन्ट्याक्ट गरेर क्लास जोइन गर्नुहोला भन्दै म तपाईहरू सामु बिदा हुन चाहन्छु।
IT सम्बन्धी सानो इन्फर्मेसन भिडियो पछि अब हामी लाग्छौँ 36 नम्बरको प्रश्न, जुन चाहिँ नेपालले लिएका केही लक्ष्यबाट रहेको छ। यो ब्याकग्राउन्ड साउन्ड यदि कुनै सुनिराख्नु भएको छ भने टर्म्सहरू इङ्ग्लिसमा पनि भन्नु भनेर भनिराख्नु भएको छ आचार्यजी। ओके, नेक्स्ट टाइम अङ्ग्रेजीमा पनि राखिदिन्छु है त। सो लागौँ हाम्रो 36 नम्बरको प्रश्नमा, जुन करेन्ट अफेयरबाट रहेको छ। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ नेपालले भन्दा 14% झार्ने कुपोषणलाई। 37 नम्बर, संयुक्त राष्ट्र सङ्घको विकास नीति समिति सीडीपीले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरिएको छ? 5 वर्ष र 2026 सम्ममा। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रम सम्वत 2076 देखि 2085। हरित विकास र विश्वव्यापी लक्ष्य 2030 का लागि साझेदारी P4G Seoul शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2021 मे 30 देखि 31 मा। मुलुकभित्र उद्यमशीलताको विकास गर्न व्यवसायको सुरुवाती चरणमा रहेकालाई लक्षित गरी घोषणा गरिएको अभियान कुन हो? स्टार्टअप नेपाल 2030। आर्थिक सर्वेक्षण 2079-80 अनुसार 2079 फागुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 95%। कुन अवधिलाई सार्वजनिक विद्यालय सबलीकरण दशकका रूपमा घोषणा गरिएको छ? विक्रम सम्वत 2076 देखि 2085 सम्ममा। साथीहरू, तपाईहरुले सोच्दै हुनुहुन्छ होला यो यस्तो लक्ष्यहरू, हरित विकासहरू, यो लक्ष्यहरू कसले गर्दछन्, यो आर्थिक सर्वेक्षण कसले गर्दछन् भन्दा निजामती कर्मचारीले गर्ने गरेको हुन्छ र निजामती कर्मचारीतर्फ शाखा अधिकृतको विज्ञापन भइसकेको र नायब सुब्बाको विज्ञापन भोलि आउँदैछ, त्यस सम्बन्धी सानो जानकारी लिउँ।
नमस्कार, के हजुरहरूले नायब सुब्बा र खरिदारको तयारी गर्दै हुनुहुन्छ? यदि तयारी गर्दै हुनुहुन्छ भने 2080 सालको नयाँ विज्ञापनलाई मध्यनजर गर्दै स्मार्ट जीकेमा यही पौष 21 गतेदेखि नयाँ कक्षाहरू सुरु हुन गइरहेको छ। यो कक्षामा हजुरहरूले लाइभ क्लास सँगै रेकर्डेड क्लासहरू, पीडीएफ नोटहरू प्राप्त गर्न सक्नुहुनेछ, डेली एमसीक्यू एक्जामहरू दिन पाउनुहुनेछ। यो कोर्सहरूको फर्स्ट पेपरको फी रहेको छ 2500 र सब्जेक्टिभ पेपरको फी रहेको छ 5000 र फुल कोर्सको फी रहेको छ 7500। यदि हजुरहरूले क्लास जोइन गर्न चाहनुहुन्छ भने दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुक आइडीहरूमा म्यासेज पनि गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
नायब सुब्बा सम्बन्धी यो जानकारी पछि लागौँ अन्तर्राष्ट्रिय सूचीमा नेपालको स्थानतर्फ। निजामती कर्मचारी किन बन्ने भन्ने सोच्दै हुनुहुन्छ भने के बुझ्नुहोस् भने यो एउटा देशलाई सर्भ गर्ने पोजिसन हुन्छ। देशको बारेमा, देशलाई र देशको विकासको लागि कार्य गरिन्छ हरेक दिन 24 घण्टा।
करेन्ट अफेयर सुन्दैछौँ हामी। ब्याङ्किङ पछि हामी अन्तर्राष्ट्रिय सूचीहरूमा नेपालको स्थान र लक्ष्य हेर्छौँ। स्थान लक्ष्य हेऱ्यौँ, स्थान हेर्छौँ। विश्वव्यापी भोकमरी सूचाङ्क GHI 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 69औं स्थानमा। 2022 मा भने 81औं स्थानमा रहेका थियौँ। सन् 2023 जुलाईमा प्रकाशित हेनेली पासपोर्ट इन्डेक्स 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 99औं स्थानमा। पहिलोमा सिङ्गापुर रहेको थियो। विश्व खुसी सूचाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 78औं स्थानमा। खाद्य तथा कृषि सङ्गठनका अनुसार विश्वमा कोदो उत्पादन गर्ने देशमा नेपाल कतिौँ स्थानमा रहेको छ? 13औं स्थानमा, 13th। फिफाद्वारा सन् 2022 डिसेम्बरमा प्रकाशित फिफा वरीयतामा नेपाल कुन स्थानमा रहेको थियो? 175औं स्थानमा। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2079 माघ 17 गते अर्थात् सन् 2023 जनवरी 31 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 110औं स्थानमा। त्यस्तै अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2081 जनवरीमा नेपालका दुई चरा प्रजाति कुन हुन्? राग महाचिल र कुरारी फ्याल फ्याले। अब जाउँ प्रदेश र स्थानीय समसामयिक जानकारीतर्फ। यो गर्दा गर्दै आजै बिहान गोरखापत्रमा कर्णाली प्रदेशको विज्ञापन भएको छ प्रादेशिक रूपमा, त्यसको विज्ञापन पनि हेर्नुहोला, आजै विज्ञापन भएको हो। काठमाडौँको मञ्जुश्री पार्कमा क्यानोपी जिपलाइन कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 मङ्सिर 30 देखि। विक्रम सम्वत 2080 मङ्सिर 29 मा उद्घाटन भएको नेपालको लामो जिपलाइन कहाँ सञ्चालनमा आएको छ? नगरकोटमा। भरतपुर महानगरपालिका र चीनको सिगात्से सहरबीच भगनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2080 कार्तिक 23 मा। युनेस्को रचनात्मक सहरहरूमा छनौट हुन सफल नेपालको महानगर कुन हो? काठमाडौँ महानगर, विक्रम सम्वत 2080 कार्तिकमा। विराटनगरलाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2080 वैशाख 3। हुम्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2080 वैशाख 30। ताप्लेजुङ जिल्लाको फत्ताङलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका कहिले घोषणा भएको हो? विक्रम सम्वत 2080 जेठ 27। सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो? डोटी, विक्रम सम्वत 2080 असारमा। सानै छु बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? सुदूरपश्चिम प्रदेश। ISO गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। यसमा अर्को प्रश्न पनि बन्न सक्छ, तिलोत्तमा नगरपालिका कुन जिल्लामा पर्छ? रूपन्देही। तमाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? दोलखा, विक्रम सम्वत 2080 मा। काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको हो? विक्रम सम्वत 2080 असोज 1 मा। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका। कहाँ पर्दछ? मुगुमा। गाईको प्रतिमा सहितको स्तम्भ कहाँ निर्माण गरिएको छ? गाईघाट, त्रियुगा नगरपालिका, उदयपुर। उपमेयर मेरो साथी कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह कुन हो? शिखर नगरपालिका, डोटी। 2080 भदौसम्म नेपालका कति जिल्ला साक्षर घोषित भएका छन्? 64वटा। 2080 भदौसम्म नेपालमा कति जिल्ला राष्ट्रिय प्रणालीको विद्युतको पहुँचमा पुगेको छ? 76वटा जिल्ला। चितवनको सौराहामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले जित्यो? सेल्फी कली। विक्रम सम्वत 2080 पुस 10 देखि 14 सौराहा चितवनमा यो प्रतियोगिता भएको थियो। यो प्रतियोगिताको कुरा गर्दा गर्दै अहिले जुन शाखा अधिकृतको क्र्यास कोर्स स्मार्ट जीकेले सञ्चालन गरेको छ त्यस सम्बन्धी सानो व्यापारिक विश्राम लिउँ।
नमस्कार। हरेक वर्ष चाहिँ यो वर्ष पनि लोकसेवाले निजामती सेवा अन्तर्गत शाखा अधिकृतको भ्याकेन्सी अनाउन्स गरिसकेको छ, जस अन्तर्गत प्रथम पत्रमा रहने जीके, आइक्यू र इङ्ग्लिसको परीक्षा यही माघ 27 गते हुँदैछ। यसैलाई लक्षित गर्दै स्मार्ट जीकेले पौष 21 गतेबाट Section officer first paper crash course गराउँदैछ। यहाँहरू पनि यस कोर्समा, यस क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि यसको क्लासको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। न्यूनतम शुल्कमा अधिकतम लाभ लिनका लागि यहाँहरू यो क्र्यास कोर्समा जोइन हुन सक्नुहुनेछ। हवस् त, नमस्कार।
यो शाखा अधिकृतको इन्फर्मेसन सँगसँगै सानो के जानकारी गराउँ भने स्मार्ट जिकेमा ओल्ड स्टुडेन्टलाई जहिले 500 डिस्काउन्ट हुने गरेको हुन्छ। यदि तपाईँ राष्ट्र ब्याङ्कतिर अथवा कुनै अन्य संस्थानतिर फारम भर्नुभएको छ, विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ लगायत अन्य संस्थानहरूमा गर्दै हुनुहुन्छ, त्यहाँ सामान्य ज्ञान छ, म्याथमेटिक्स छ भने तपाईँको यो शाखा अधिकृतको कक्षा गर्न चाहिँ महत्त्वपूर्ण हुन्छ। यो क्र्यास कोर्स 20 दिनमै जिके आइक्यू र इङ्ग्लिस पढाइ हुने भएकोले यो राम्रो रहेको छ र साथै यो पढाइ चाहिँ तपाईँको 20 दिनमै सकिन्छ, जुन इम्पोर्टेन्स हुन्छ र ओल्ड स्टुडेन्ट हुनुहुन्छ भने 500मै पढ्न पाउनुहुन्छ, गोल्डेन अपर्च्युनिटी रहेको छ। अब जाउँ ऐन कानुन नीति नियम तर्फको समसामयिक जानकारीमा। मिटर ब्याजीलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2080 वैशाख 20 देखि। गुगलले नेपालको कर प्रणालीमा कहिले दर्ता गरे भएको हो भन्दा विक्रम सम्वत 2080 वैशाख 7। मिटर ब्याज अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रम सम्वत 2080 वैशाख 20। नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? विक्रम सम्वत 2080 जेठ 1। सरकारले हालै जारी गरेको राष्ट्रिय जनशक्ति नीति 2080 अनुसार विक्रम सम्वत 2090 आगामी दशकसम्म सेवा क्षेत्रमा करिब कति जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको छ? 84 लाख। राजधानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? सन् 2030। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2080 साउन 7। मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2। समसामयिक आर्थिक गतिविधितर्फ लागौँ। हाल नेपालमा बेरोजगारी दर कति रहेको छ? 11.4%। सबैभन्दा बढी कुन प्रदेशमा? मध्य प्रदेशमा। कति प्रतिशत रहेको छ? कमेन्ट गर्नुहोला। मन्त्री परिषद 2080 पुस 5 को निर्णय अनुसार नेपालमा का कति जनजाति अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन्? 115। नेपाल सरकारले हडताल गर्न निषेध गरेका आवश्यक क्षेत्र कति रहेका छन्? आवश्यक क्षेत्र कति रहेका छन्? यो 20-25 वटा हुनुपर्ने हो, तर पनि यसको कन्फर्मेसन म कमेन्ट गर्नेछु ल भिडियोमा। ओके, जाउँ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 मा नेपाल आएका पर्यटकको सङ्ख्या कति रहेको छ? यो जुन क्वेसन थियो नि त्यसमा थोरै जानकारी गराउँछु म। हडताल गर्न निषेध गरेका आवश्यक क्षेत्रहरूमा जस्तै हस्पिटल, स्कुल, ब्याङ्क पनि पर्न जान्छ। यदि तपाईँको अप्सनमा चाहिँ आवश्यक क्षेत्रमा भयो भने ब्याङ्क पनि, एम्बुलेन्स हैन, पानी ल्याउने ट्याङ्कर, यी सबै चाहिँ हडताल गर्न मिल्दैन भनिएको हुन्छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2023 मा नेपाल आएका पर्यटकको सङ्ख्या कति रहेको छ? 10,15,876। सबैभन्दा धेरै पर्यटक भारतबाट आएका थिए। सन् 2022 मा 6,14,148 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सङ्घीय संसद समक्ष कहिले प्रस्तुत गरियो? विक्रम सम्वत 2080 जेठ 5 मा। विक्रम सम्वत 2080 जेठ 15 मा अर्थमन्त्री प्रकाश शरण महतद्वारा आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? रु 17 खर्ब 51 अर्ब 31 करोड। विक्रम सम्वत 2080 जेठ 14 मा सार्वजनिक आर्थिक सर्वेक्षण 2079-80 अनुसार नाफामा रहेका सार्वजनिक संस्था कतिवटा छन्? 25वटा रहेका छन्। भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2080 जेठ 18।
विश्व ब्याङ्कद्वारा सन् 2023 जुन 6 मा प्रकाशित ग्लोबल इकोनोमिक प्रोस्पेक्टस अनुसार सन् 2023 मा नेपालको आर्थिक वृद्धि कति हुने अनुमान छ? 4.1%। काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह डाइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विक्रम सम्वत 2079 माघ 27। आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा लागू कहाँबाट गरेको हो? काठमाडौँ उपत्यका। सातौं राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2080 भदौ 21। मिस युनिभर्स नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? जेन दीपिका ग्यारेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2080 भदौ 10 मा। अब 10वटा केही अन्तर्राष्ट्रिय समसामयिक जानकारीमा जाउँ। बङ्गलादेशमा पानी मुनि निर्मित सुरुङ्ग मार्ग कहिलेदेखि सञ्चालनमा आएको हो? सन् 2023 अक्टोबर 28 देखि। मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? सेनिस पलासियोस, निकारागुआ। बेलायतका लागि नयाँ राजा चार्ल्स तृतीयको राज्याभिषेक कहिले भएको हो? मे 7 2023 मा। विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 महामारीको विश्वव्यापी स्वास्थ्य सङ्कटकाल अन्त्य भएको घोषणा कहिले गरेको हो? सन् 2023 मे 4 मा। नेपाल र नाउर बीच कूटनीतिक सम्बन्ध स्थापना कहिले भएको हो? सन् 2023 मे 5 मा। नेपालसँग दैत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? मार्शल आइसल्यान्ड, सन् 2023 जुन 23 मा। मेरो सफलताको एउटै कारण भन्नुपर्दा कुनै पनि बहाना नबनाउनु हो, यो भनाइ कसको हो? Florence Nightingale. Financial Action Task Force FATF ले रुसको सदस्यता कहिले रद्द गरेको हो? सन् 2023 फेब्रुअरीमा। सन् 2023 मे 2022 मा सन् 2023 मे 22 मा बायोलोजिकल रिभ्युज नामक जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार विश्वमा कति प्रतिशत जीव प्रजातिको सङ्ख्या घट्दै गएको छ? 39%। विश्व ब्याङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ सारिएको हो? नेपालमा सारिएको हो। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै, लाइभहरू पनि भइरहेको हुन्छ। कक्षाहरू अहिले भएका कक्षाहरूको केही इन्फर्मेसन दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।
सबैलाई नमस्कार, म प्रदीप खतिवडा। यो अहिलेको सिजन भनेको ब्याङ्किङको परीक्षाहरू आउने।